सत्ता गठबन्धन टुटेसँगै नयाँ राजनीतिक तरंगको प्रत्यक्ष प्रभाव पुँजी बजारमा परेको छ। सरकारलाई माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिएको समाचार आउनासाथ मंगलबार एकाएक नेप्से परिसूचक 48 अंकले घटेर बजार बन्द हुँदासम्म 9 अंकमा फर्किएको थियो। बुधबार पनि परिसूचक 2.64 अंकले घटेको छ। सरकार परिवर्तन र मौद्रिक नीति कस्तो आउने खुल्दुलीले शेयर बजार प्रभावित भएको हो।
अब हाम्रो बजारमा चाहिँ संस्थागत लगानीकर्ताहरूको कमी छ हैन, भनेको हामी कहाँ चाहिँ नि भनौँ न अहिले के देखिएको छ भन्दा ससाना लगानीकर्ताहरूको बाहुल्यता छ र अब यो भनौँ यो करिब यो 5-6 महिनाको अवधिमा चाहिँ नि नयाँ नयाँ इन्भेस्टर्सहरू पनि मार्केटमा प्रवेश गर्नुभएको छ र कतिपयले चाहिँ ब्याङ्कबाट लोन लिएर अथवा भनौँ न आफ्नो सेयर धितोमा राखेर पनि यो बजार चाहिँ प्रवेश गर्नुभएको हामीले देखिरहेका छौँ हैन। अनि त्यस्तो कन्टेक्स्टमा चाहिँ भनौँ न मान्छेहरूले अब यो अलिकति केही कुराहरू आइसकेपछि चाहिँ अलिकति आत्तिने जस्तो पनि देखिएको छ। त्यसले गर्दा चाहिँ बजारमा यस्तो किसिमको भनौँ न चाहिँ हामीले अहिले देखिरहेका छौँ।
बुधबार दिनभर बजारमा 1 अर्ब 9 करोड़ रूपियाँ बराबरको मात्र शेयर कारोबार भयो, जसमा 143 कम्पनीको 19,66,000 कित्ता शेयर कारोबार भएको छ। बजारमा बीमा समूह सबैभन्दा बढी 89 अंकले घटेको छ भने विकास बैंक समूह 11 अंकले ओह्रालो लागेको छ। यसैगरी बजारमा सबैभन्दा बढी प्रभाव पार्ने बैंकिङ समूहको परिसूचक पनि 4 अंकले घटेको छ। बजारमा होटल र अन्य उत्पादनमूलक समूहको परिसूचक भने उकालो लागेको छ। नेप्से 2.62 अंकले ओह्रालो लागेर 1690.43 अंकमा झरेर अडिएको छ। मंगलबार नेप्से परिसूचक 7 अंकले बढेका बेला माओवादीले सरकार छाडेको समाचारले बजारमा एकाएक गिरावट आएको थियो। मौद्रिक नीतिको पर्खाई सरकार परिवर्तनले बजेट कार्यान्वयन नहुने हो कि भन्ने आशंकाले लगानीकर्ता आत्तिएको धितोपत्र बोर्डले जनाएको छ।
राजनीतिक कारण चाहिँ भनौँ सरकार परिवर्तन हुन लागिसकेपछि, किनभने अब अहिले यो बजेटको पनि एउटा भनौँ न अब बजेट पास भइसकेको छैन होइन, त्यस्तै गरेर भनौँ त्यो एउटा पाटो छ। अब मुख्य रूपमा चाहिँ राजनीतिक परिवर्तन भइसकेपछि चाहिँ कस्तो सरकार आउँछ, त्यो सरकारले केही पोलिसी चेन्ज गर्छ कि भन्ने चाहिँ लगानीकर्ताहरूमा चाहिँ एउटा भनौँ दुविधा हुन्छ। त्यो दुविधा भइसकेपछि त्यो दुविधा चाहिँ बजारमा देखिन थाल्छ।
लगानीकर्ताहरूले कम्पनीको अवस्था नबुझी लगानी गर्ने र संस्थागत लगानीकर्ता कम हुँदा राजनैतिक उतार चढ़ाव र सामान्य हल्लामा समेत शेयर बजार प्रभावित हुने गरेको छ। क्यामेरामा सानुबाबु महर्जनका साथ सन्तोषी अधिकारी, काठमाडौँ।